宿題を忘れないように気をつけてください。 होमवर्क चाहिँ नबिर्सिने गरी केयर गर्नु होला भनेको है त। वासुरेनाईको खान्जी के हुन्छ? वासुरेनाईको खान्जी म वासुरेमासिता चाहिँ नभन्नु होला है त। फेरि अलिकति हिन्ट दिन्छु, वासुरेनाईमा चाहिँ कोकोरोको खान्जी पनि हुन्छ। कोकोरोको मुटुको खान्जी, कोकोरोको खान्जी छ 3 र 2 मा पनि छ है त। सही जवाफ हुन्छ नम्बर 2। वासुरेनाईको खान्जी चाहिँ यस्तो हुन्छ है त। तल चाहिँ मनको खान्जी। म ठ्याक्क बिर्सिहाल्छु कि मेरो मन नै त्यस्तै छ, मनले त होइन होला, दिमागले बिर्सिने चाहिँ होइन। योफुकु खाइनी इकिमास, योफुकु खाइनी इकिमास भनेको छ। फुकु कपडा चाहिँ किन्न जान्छु भनेको छ है त। योफुकु भनेको जापानको कपडा नभएर बाहिरको कपडाहरू चाहिँ योफुकु खाइनी इकिमास भनेको छ है त। म तपाईँलाई हिन्ट दिन्छु, यो फुकुको फुकुको खान्जीमा चाहिँ, फुकु कपडाको खान्जीमा चाहिँ त्यो गाचुको खान्जी हुन्छ। त्यो खास चुकीको खान्जी हो। तपाईँ इची गाचु नि गाचु 1 महिना 2 महिना भन्नुहुन्छ नि, त्यो खान्जी हुन्छ है त। ओके, एउटा कपडा किनेपछि महिनौ धान्ने भएको कारणले महिनाको खान्जी पनि लेखिदिएको छ अगाडि, अगाडि होइन, त्यो फुकुको खान्जीको चाहिँ अगाडि है त। सो यो फुकुको राइट एन्सर हुन्छ महिनाको खान्जी गाचुको खान्जी कुनमा छ त? यस 3 र 4 मा छ होइन। यसको सही जवाब हुन्छ नम्बर 3 है त। 4 नम्बर भनेको चाहिँ वाफुकु भनेको जापानिज कपडाहरू है त। वाफुकु यो वाको खान्जी हो अनि यो चाहिँ यस्तो हुन्छ है त, भेडाको सिङ जस्तो। राइस्यु मौ इचिदो खान्जिनो सिकेनो सिमास्यो। अर्को हप्ता फेरि एकपटक मौ इचिदो खान्जिनो सिकेनो सिमास्यो, खान्जीको इक्जाम गरौँ भनेको छ है त। खान्जीको इक्जाम गरौँ भनेको छ। सिकेन भनेको इक्जाम, सिकेन कुन हुन्छ होला? यसको सही जवाफ हुन्छ नम्बर 4 है त। सिकेन, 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 सिकेन कण्ठ गरेर राख्नु होला है त। सिकेनको खान्जी यस्तो हुन्छ है। कोनो अतरासी कामेरा वा खारुइसी चिसाइसी यी देश्यो। यो नयाँ क्यामेरा चाहिँ हल्का पनि छ, खारुई भनेको हल्का, अनि चिसाई सानो पनि छ, त्यसैले राम्रो छ भनेको यी देश भनेको है त। खारुईको खान्जी के हुन्छ होला त? खारुई भनेको हल्का। खारुईमा पनि तपाईँलाई एउटा हिन्ट दिन्छु, कुरुमाको खान्जी हुन्छ अगाडि, कुरुमाको खान्जी हुन्छ। ल सबैमा कुरुमाको खान्जी रहेछ। अब अर्को हिन्ट दिन्छु अनि थाहा पाउनुहुन्छ है त। कुरुमाको खान्जीको पछाडि दोयोबीको खान्जी हुन्छ, दोयोबीको खान्जी हुन्छ। ओके, दोयोबीको दोको कस्तो हुन्छ? दोको खान्जी थाहा हुनेले मिलाउन सक्नुहुन्छ। यस खारुईको खान्जी हुन्छ नम्बर 2। ल हेर्नुहोस्, अगाडि कुरुमा पछाडि लास्टमा दो योबीको दोको खान्जी छ है त। खारुई भनेको हल्का, जस्तो कसैलाई उठाउनु हो भने खारुई देश नै भन्न सक्नुहुन्छ है त। रोकुजी देश नै सोरो सोरो एइगा खान्नी हाइरी मस्यौका भनेको छ। 6 बज्यो है लगभग, अब एइगा खान फिल्म हलभित्र छिरौँ भनेको है त। एइगा खान भनेको फिल्म हल, एइगा खान भनेको फिल्म हल, एइगा भनेको फिल्म है त। एइगा खानको फिल्म, एइगा खानको खान्जी कुन होला? एइगा खानको खान्जी कुन होला? यसको सही जवाफ हुन्छ नम्बर 4 है त। यसको सही जवाब चाहिँ एइगा खान नम्बर 4 हुन्छ है त। कण्ठ गरेर राख्नु होला। मात्ते इमास्कारा खाना राजु देनुवा हो कुदासाई भनेको छ। पर्खिरहेको छु, अनिवार्य फोन गर्नु है भनेको छ। मात्ते इमास्कारा खाना राजु अनिवार्य देनुवा हो कुदासाई, फोन गर्नु होला, देनुवा हो कुदासाई। ओके, मात्ते माछी मासको खान्जी कुन होला? कसैलाई पर्खिनु, माछी मास। अगाडि इकी मासको जस्तो खान्जी हुन्छ, इकी मासको आधा भाग हुन्छ है त, आधा भाग, इकी मासको आधा भाग। अब इकी मासको पुरै खान्जी भए त त्यो इकी मास गइसक्यो। मात्ते पर्खेको भएको कारणले इकी मासको आधा टुक्रो मात्रै खान्जीको, यति कण्ठ गर्नुभयो भने तपाईँ मिलाउनुहुन्छ। यस हिन्टले कतिपयले बुझिसक्नु होला, माछी मासको खान्जी हुन्छ नम्बर 1 है त। हेर्नुहोस् त, यो इकी मासको खान्जी यस्तो हुन्छ र यो आधा भाग चाहिँ अगाडिको भाग मात्रै यस्तो छ, माछी मासको खान्जी। दारे खागा उता हो उतात्ते इरुनोगा किकोएमास, कसैले गीत गाइरहेको सुन्नेको छ भनेको है त। दारे खागा उता हो उतात्ते इरुनोगा किकोएमास, सुनिन्छ, कसैले गीत गाइरहेको सुनिन्छ भनेको छ है त, किकोएमास भनेको छ। अब उतात्तेको खान्जी कुन होला? उताइमास गर्ने केले हो? मुखले हो गीत गाउने। सो त्यहाँ मुखको खान्जी पनि हुन्छ है त। कुचीको खान्जी हुन्छ, कुचीको खान्जी हुन्छ, दुईवटा कुचीको खान्जी हुन्छ है त। मिलाउनुहोस् कुन हुन्छ? यसको सही जवाफ हुन्छ नम्बर 2। ल हेर्नुहोस्, यस्तो बनाएर बिचमा कुचीको, फेरि सेम बनाएर बिचमा कुचीको। यो भनेको गीत गाउनुको खान्जी हो, उताइमासको खान्जी हो भनेर चाहिँ चिन्नु होला। 春になるとだんだん暖かくなってきます。春になると स्प्रिङ भयो भनेपछि चाहिँ दान्दान बिस्तारै चाहिँ गर्मी हुँदै आउँछ, न्यानो हुँदै आउँछ, 暖かくなってきます भनेको छ है त। हारुको खान्जी कुन होला? यस, हारु 暖かくなります मतलब त्यहाँ दिनको खान्जी हुनु पर्यो, दिनको हिन्ट तपाईँलाई है त। आताताकाकु न्यानो हुनलाई त दिन आउनु पर्यो नि त, घाम लाग्नु पर्यो नि त। सो त्यहाँ दिनको खान्जी खोज्नुहोस् कतै। यस, पत्ता लाउनु भयो होला नम्बर 2 है त। हारुको खान्जी चाहिँ नम्बर 2 हुन्छ। 春になるとだんだん暖かくなってきます。 नेक्स्ट, 姉はスポーツが好きです。 आने दिदीले चाहिँ, दिदीलाई सुपोचु मनपर्छ, स्पोर्टहरू मनपर्छ भनेको है त। 姉はスポーツが好きです भनेको छ। आनेको खान्जी कुन होला त? सही जवाफ हो 2 नम्बर। ल हेर्नुहोस्, चिन्न एकदमै सजिलो छ। आने भनेको दिदी हो नि। अब ओन्नाको खान्जी चिन्नु भएको छ भने ओन्नाको खान्जी 3 र 2 मा मात्रै छ। सो हामीलाई दुईटामा सजिलै चिन्न सकिन्छ है त। ओन्ना दिदी भनेको त केटी हो। सो ओन्नाको खान्जी आउनु पर्यो अगाडि। नम्बर 1 मा त्यो दाईको खान्जी हो, आनीको। अनि नम्बर 3 मा चाहिँ बहिनीको खान्जी हो, इमोउतोको। त्यसपछि नम्बर 4 चाहिँ ओतोउतोको खान्जी हो, भाइको खान्जी है त। ओतोउतोको खान्जी हो, ओतोउतो। メールがうまく送れなくて困っています。 मेल चाहिँ राम्रोसँग पठाउन नसकेर म एकदम समस्यामा परिरहेको छु भनेको छ है त। कोमात्तेइमास भनेको समस्यामा पर्नु। メールがうまく送れなくて पठाउन नसकेर कोमात्तेइमास, अप्ठ्यारोमा परेको छु। कोमारिमासको खान्जी के होला? जस्तो जापान आउनु भने तपाईँ भोलि कोमारिमास पर्नुहुन्छ, अप्ठ्यारोमा पर्नुहुन्छ। सो त्यो कोमारीको खान्जी चाहिँ चिनिराख्नुहोस् है त। म तपाईँलाई हिन्ट दिन्छु है त। बिचमा रुखको खान्जी हुन्छ, कीको खान्जी हुन्छ। यस, यसको सही जवाफ हुन्छ नम्बर 4 है त। कोमात्ते इमास, कोमात्ते इमास। यो रुखलाई चाहिँ तपाईँले रोप्नु भएको थियो, कहीँ बाख्राले खाइदेलान्, कसैले खाइदेला भनेर यो रुख चाहिँ अप्ठ्यारोमा पर्ला भनेर तपाईँले बाहिर बार लगाउनु भएको छ। सो कोमारिमासको बाहिर बार छ, भित्र चाहिँ रुखको खान्जी छ। どの駅で降りたらいいか教えてください。 कुन स्टेसनमा ओर्लिँदा ठिक होला सिकाउनुहोस् भनेको छ है त। どの駅で降りたら, 降ります भनेको झर्नु, いいか教えてください। कुन स्टेसनमा झर्दा ठिक होला? ओरिमासको खान्जी कुन होला? ओरिमास झर्नु, ओरिमास झर्नु। ओके, ओरिमासको खान्जी कुन होला त? यसको सही जवाब हुन्छ नम्बर 1 है त। नम्बर 1 भनेको ओरिमासको खान्जी हुन्छ, अगाडि बी। ओके, यो पनि लेखेर राख्नु होला, ओरिमास। その公園の広さに驚きました。 त्यो पार्कको हिरोसा भनेको फराकिलो यति धेरै थियो कि म छक्क परेँ भनेको है त। ओदोरोकिमासिता भनेको चाहिँ छक्क पर्नु। हिरोसा नि यति धेरै ठुलो कि म त छक्क परेँ भन्छन् नि, सो त्यही हो। कोएनको खान्जी कुन होला त? यस, कोएनको खान्जी हुन्छ, यसको सही जवाब हुन्छ नम्बर 4 है त। कोएन भनेको पार्क। ल हेर्नुहोस्, पार्क पछाडिको यस्तो पार्क जस्तो छ, भित्र चाहिँ के के खेलिरहेको जस्तो छ नि, सो त्यो सम्झिनु होला। अनि अगाडि चाहिँ यो हा जस्तो बनाएर अनि मु जस्तो बनाएको चाहिँ यो सम्झिनु होला। यो चाहिँ कोएन पार्कको खान्जी हो, पार्कको खान्जी है त। もっと早く家を出れば間に合ったのに भनेको छ है त। अलिकति छिटो घरबाट निस्केको भए चाहिँ भ्याउने थियो भनेको छ। ओके, もっと早く家を出れば間に合ったのに। के प्रोग्राममा भ्याएन कि, कतै बस छुटिहाल्यो कि भ्याएन कि, ओके, अलिकति छिटो निस्केको भए चाहिँ भ्याउने थियो भनेको है त। अब मानी आइमासको खान्जी हामीले चिन्नुपर्ने छ। यसको सही जवाफ हुन्छ नम्बर 1, मानी आऊ। मानी आऊ भनेको भ्याउनु। 来年はスペイン語を習おうと思っています。 अर्को वर्ष चाहिँ म स्पेन गो चाहिँ सिक्न चाहन्छु, सिकौँ भन्ने चाहिँ सोचिरहेको छु भनेको है त। नाराओ तो ओमोत्तेमास, नाराइमास भनेको सिक्नु हुन्छ नि, त्यसैको फार्म हो नाराओ तो ओमोत्तेमास, सिकौँ जस्तो लागेको छ भनेको है त। नाराइमासको खान्जी कुन हुन्छ? नम्बर 3 है त।
नम्बर 3 भनेको नाराइमास, नाराइमास, नाराइमास। अघि हाम्रो यो खान्जी कहाँ आएको थियो? रेन्स्यु, प्र्याक्टिस गर्नु। पछाडि पखेटा पखेटा जस्तो छ नि, सो चराले चाहिँ उड्ने रेन्स्यु गर्दैछ भन्ने सम्झिनु होला है त। पछाडि पखेटा रेन्स्युमा आयो भने यो चाहिँ नाराइमा सिक्नुको खान्जी हुन्छ है त खास गरी। आनो मिसेनो यासाई वा तोत्तेमो ओइसी देश। त्यो पसलको यासाई भनेको तरकारी चाहिँ एकदम धेरै मिठो हुन्छ भनेको छ है त। आनो मिसेनो यासाई वा तोत्तेमो ओइसी देश। यासाईको खान्जी कुन होला? कुन होला? यासाईको खान्जी कुन होला? ओके, यसको सही जवाफ हुन्छ नम्बर 2। ओके, यासाई, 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 यो पनि लेखेर राख्नु होला। ल हेर्नुहोस्, नम्बर 1 र नम्बर 2 मा के फरक छ त? पछाडि साईको माथि चाहिँ हेर्नुहोस् त, डन्नी यस्तो बनाएर काटेको हुनुपर्छ है त। यासाईमा यासाई काटेर पकाउँछन् नि, सो त्यही सम्झिनुहोस्, पछाडिको खान्जीको माथि चाहिँ दुई ठाउँमा यसरी काटेको हुनुपर्छ। सोनो कोतोवा मौ इमो उतोनी हानासिमासिता, त्यो कुरा चाहिँ मैले बहिनीलाई भनिसकेँ, कुरा गरिसकेँ भनेको छ है त। आनो सोनो कोतोवा मौ इमो उतोनी हानासिमासिता, बहिनीसँग कुरा गरिसकेँ, बहिनीलाई भनिसकेँ भनेको छ अलरेडी। इमो उतोको खान्जी कुन होला? अघि भर्खर सिकाएको यो चाहिँ थाहा पाउनु होला है त। इमो उतो भन्ना बित्तिकै के को खान्जी हुनु पर्यो अगाडि? ओन्नाको खान्जी हुनु पर्यो, किनभने उमा उतो बहिनी भनेको के हो त? ओन्ना हो। सो ओन्ना मध्ये पनि एक हो कि तीन हो? अघि चाहिँ दिदीको खान्जी थियो, अहिले चाहिँ बहिनीको खान्जी है त। यसको सही जवाब हुन्छ नम्बर 3 है त। 3 को चाहिँ बहिनीको खान्जी, 1 को चाहिँ दिदीको खान्जी, र 4 नम्बरको चाहिँ दाईको खान्जी, अनि सिँगाको चाहिँ भाइको खान्जी। गोकेइ दे 23万7000円でした भनेको छ। टोटल चाहिँ यति भयो भनेको छ पैसा चाहिँ है त। गोकेइ दे 23万7000円 भनेको कति त? 2,37,000 भयो भनेको छ है त। गोकेइको खान्जी कुन होला? गोकेइ, गोकेइ भनेको टोटल, टोटल चाहिँ यति भयो भनेको है त। यसको सही जवाफ लिनु पर्दा हुन्छ नम्बर 1 हुन्छ है त। गोकेइ भनेको नम्बर 1। ओके, गोकेइ, गोकेइ पछाडि तोकेइको खान्जीमा पनि आउँछ त्यो है त। केही, तोकेइ भनेको घडी, गोकेइ भनेको टोटल। तेङ्की गा योकुनाते जितेन्स्या दे इकेरु तो इइन देसका। मौसम चाहिँ राम्रो भएर चाहिँ साइकलमा जान सकियो भने चाहिँ ठिक होला, तर इइन देसका भनेको छ। जितेन्स्याको खान्जी कुन होला? साइकलको खान्जी कुन होला? तपाईँलाई थाहा छ पछाडि त कारको खान्जी हुन्छ, सबैमा कारको खान्जी रहेछ हैन। तपाईँलाई एउटा हिन्ट दिन्छु, दुई ठाउँमा चाहिँ कारको खान्जी हुन्छ। ओके, जितेन्स्या, ल हेर्नुहोस् त, पछाडि त सबैमा कारको खान्जी छ, तर बिचमा कतिको छ? 4 नम्बर र 3 नम्बरमा रहेछ है त बिचमा पनि। सो जीको खान्जी थाहा छ भने मिलाउन सक्नुहुन्छ। यसको सही जवाब हुन्छ नम्बर 3, जितेन्स्या। ल हेर्नुहोस्, बिचमा पनि कारको खान्जी छ, पछाडि पनि ठुलो कारको खान्जी छ है त। नानिका मोन्दाई गा अत्तारा इचुदेमो देनुवा सिते कुदासाई, केही प्रब्लम भएमा जहिले भए पनि मलाई फोन गर्नु भनेको छ है त। नानिका मोन्दाई गा आत्तारा, केही प्रब्लम भएमा इचुदेमो देनुवा सिते कुदासाई, जहिले भए पनि फोन गर्नुहोस् रे है त। मोन्दाईको खान्जी के होला? सिउकुदाई थाहा छ नि तपाईँलाई, सिउकुदाईको पछाडिको खान्जी थाहा छ भने थाहा हुन्छ। नम्बर 1 is correct. मोन्दाई भनेको प्रब्लम, मोन्दाई भनेको प्रब्लम। बिचमा यो कुचीको जस्तो खान्जी पनि हुनु पर्यो। ल हेर्नुहोस् त, 2 नम्बरमा बिचमा कुचीको खान्जी छैन है त।